बिना प्लानमा हिँड्यो भने मान्छे कतादेखि कता पुग्दो रहेछ भन्ने कुरा म यो भिडियोमा देखाउँछु। Hi, it's me आशा। घरमा बोर भएर बस्नुभन्दा बरु घरदेखि बाहिर निस्किनु ठिक हो जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर हामी दुईजना निस्क्यौँ स्ट्राथफिल्डतर्फ। टिकटकमा मैले स्ट्राथफिल्डदेखि 20 मिनटको ड्राइभमा राम्रो ठाउँ देखेको थिएँ, तर निस्किने बेलामा न मैले त्यसको नामै थाहा पाएँ न टिकटकभरि कतै केही नाम नथाहा पाएपछि हामी लाग्यौँ मेरो बुढाको साथीको घरतर्फ। त्यहाँ पुगेपछि अर्कै प्लान बन्यो, जे होस् घुम्न निस्केको भनेर एकातर्फ, तर हामी लाग्यौँ अर्कोतर्फ। नेपालमा केटाकेटीको बेला दिनभरि माछा खोज्दै हिँडेको अनि हिल्लै हिल्लै भएर पुरै घाममा पोलेर आएको याद आयो। हो, त्यही ठ्याक्कै अर्को अनुभव थियो यो। सफा लुगा अनि फ्यान्सी बल्छी, जसलाई माछा मार्ने नभनेर फिसिङको नामले फेमस छ। च्याप च्याप हातले माछा मार्नु र बल्छी फ्यालेर कुर्नु कतिसम्मको प्यासन लेभल यसले सिकाउँछ, यो फिसिङले आज आएर अनुभव भयो मलाई चाहिँ। बल्ल तल्ल एउटा माछा हात परेको थियो नि यत्रो समुद्रबाट, अनि त अरू पर्नेको नाम निशाना नभए त्यो एउटालाई नि उसैको घर पठाएर आजको अनुभवलाई समाप्त गरियो। यस्तो भयो हाम्रो प्लानिङ बिनाको यात्रा। हजुरहरूले यस्तो प्लानिङ नगरी हिँड्दा कता जानुभएको थियो र के एक्सपिरियन्स गर्नुभयो, सेयर गर्नु है त। अहिलेलाई bye, see you in the next chapter.